अक्सर हामी नेपालीहरू नेपाल सानो छ, सानो देशले केही गर्न सक्दैन, हामी त दुई ठुला ठुला देश चीन र भारतको बीचमा छौँ र तरुल जसरी च्यापिएर बसेका छौँ भनिरहन्छौँ। यो कुरा हामीले बाल्यकालदेखि नै सुन्दै आयौँ र भन्दै पनि आइरहेका छौँ। यो न्यारेसन नेपाली समाजमा पुस्तौँ पुस्तादेखि इस्टाब्लिस हुँदै आयो र हामी नेपालीहरूले हामी सानो देशका गरिब जनता हौँ भन्ने कुरा एउटा न्यारेसन मात्र नभएर हाम्रो मानसिकता नै बनाइसक्यौँ। अहिले आएर यो मानसिकता अझै एक कदम अगाडि बढेको छ र हामी नेपालीहरू नेपालमा केही पनि सम्भव छैन, केही गर्नु छ भने विदेश नै जानुपर्छ, आफ्नो लागि नभए पनि अब त बालबच्चाको भविष्यका लागि पनि जानुपर्छ भनिरहेका छौँ र विदेश गइरहेका छौँ। यतिसम्म कि कोही विदेश जानै मन नभएको व्यक्ति नै किन नहोस् अथवा जे गर्छु नेपालमै गर्छु भनेर बिजनेस इस्टाब्लिस गरिसकेको व्यक्ति नै किन नहोस् अथवा 10-15 वर्षसम्म पनि सरकारी जागिर खाइसकेर पेन्सन पाक्नै लागेको व्यक्ति नै किन नहोस्, सबका सब विदेश गइरहेका छौँ। अलि बढी पैसा र क्षमता हुने मान्छे युके, युएसए, अस्ट्रेलिया गइरहेका छौँ। त्यस पछाडि जापान, कोरिया र युरोपका अरू मुलुकहरू गइरहेका छौँ। त्यस पछाडि अलिकति बेसी परिश्रम गर्छु भन्ने मान्छेहरू खाडी मुलुकहरू दुबई, कतार, साउदी गइरहेका छौँ र त्यो पनि नभए इन्डियाको दिल्ली, बम्बई, कलकत्ता र बिहार पनि धाइरहेका छौँ। कोही रहरले गइरहेका छौँ, कोही बाध्यताले गइरहेका छौँ, कोही घरको ऋण तिर्नलाई गइरहेका छौँ, कोही ऋण खोजेर गइरहेका छौँ, कोही लुकेर गइरहेका छौँ त कोही लिगल डकुमेन्ट बनाएर गइरहेका छौँ। यो रोगले नेपाली समाजलाई यति ग्रस्त पारिसक्यो कि यो एक मास हिस्टेरियाको रूपमा समाजमा फैलिँदैछ र समाजका हरेक इकोनोमिक क्लासका व्यक्तिहरूलाई यसले असर गरिरहेको छ। अझै बालबालिका र नयाँ पुस्तामा देखिएको विदेश मोह त झनै डरलाग्दो छ। यस्ता मास हिस्टेरियाहरू हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा कुनै एक सेक्टरमा मात्र होइन कि मल्टिपल सेक्टरमा देखिने गर्छ। यो एक प्रकारको रोग हो जसलाई स्मल कन्ट्री सिन्ड्रोम अथवा स्मल स्टेट सिन्ड्रोम भनेर भन्ने गरिन्छ। स्मल कन्ट्री सिन्ड्रोमले कुनै पनि देशको सानो आकारको अर्थतन्त्र, थोरै जनसङ्ख्या र सानो क्षेत्रफलको कारणले गर्दा त्यस देशका सैनिक, कर्मचारी, शासक र इभन नागरिकहरूमा देखिएको असुरक्षाको मानसिकता, शक्तिको रक्षात्मक दृष्टिकोण, उग्र राष्ट्रवादी व्यवहार र कमजोर कूटनीतिक विशेषताहरूलाई जनाउँदछ। क्षेत्रफल र जनसङ्ख्याको आधारमा हामी सानो देश त होइनौँ। विश्वमा यस्ता देशहरू छन् जो नेपालभन्दा सानो जनसङ्ख्या र सानो क्षेत्रफलले पनि विश्वमा आफ्नो दबदबा कायम गरिरहेका छन्। सिङ्गापुर, इजरायल, स्विजरल्यान्ड र युरोपका अरू कैयौँ देशहरूलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। तर यतिका धेरै प्राकृतिक स्रोत साधन र सम्पदाहरू हुँदाहुँदै पनि नेपाल किन समृद्ध हुन सकेन त? नेपालको भूराजनीतिक अवस्थिति, राजनीतिक अस्थिरता र भविष्य निर्धारण गर्न सक्ने रोजगारीका अवसर नहुनु नै नेपालमा स्मल कन्ट्री सिन्ड्रोम बढ्दै गएको अध्ययनहरूले देखाइरहेका छन्। सँगसँगै भाग्य भन्ने कि दुर्भाग्य भन्ने, हामी यस्तो भूराजनीतिक अवस्थितिमा छौँ कि हाम्रा दुवै छिमेकी मुलुकहरू चीन र भारत विश्वकै राइजिङ सुपर पावरको रूपमा अगाडि बढिरहेका छन् र यिनीहरू बीच एक आपसमा देखिएको कम्पिटिसन सँगसँगै यिनीहरूको विश्वव्यापी प्रभावलाई रोक्नको लागि वेस्टर्न सुपर पावरहरू युएसए, युके, क्यानाडा र उनीहरूका सैनिक सङ्गठनहरू जस्तै नाटोहरूले पनि नेपाललाई प्रयोग गर्ने खतरा पनि बढेर गएको छ। नेपाललाई प्रयोग गर्नको लागि राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले अथवा भएन भने पनि यो या त्यो तरिकाले ती शक्ति राष्ट्रहरू नेपालमा छिर्ने र आफ्नो प्रभाव बढाउने एकदमै ठुलो सम्भावना बढेर गएको छ। नेपाललाई त्यसरी प्रयोग गर्नका लागि उनीहरू एकैचोटि नेपालमा भित्रिएर आफ्नो आर्मी मिलिटरी बेस क्याम्पहरू लिएर यहाँ खडा गर्छन् भन्ने त होइन, तर यहाँ भएका ठुला मिडिया हाउसहरू, बुद्धिजीवी वर्गहरू र नागरिक समाजलाई समेत प्रयोग गरेर उनीहरूले आफ्नो मुद्दा इस्टाब्लिस गर्नलाई हर सम्भव प्रयास गरिरहेकै छन् र आफ्नो मुद्दा इस्टाब्लिस गर्नका लागि अनेक उपायहरू जस्तै मिडिया ट्रायल गर्ने, एमसिसीमा कन्ट्रोभर्सी क्रिएट गर्ने, बीआरआईमा कन्ट्रोभर्सी क्रिएट गर्ने, रवि लामिछाने फ्याक्टर लगायतका यहाँका पोलिटिसियनहरूलाई युज गरेर मिडिया ट्रायल गर्ने, यस्ता कारणहरूले गर्दाखेरि समाजमा कन्ट्रोभर्सी क्रिएट हुन्छ र अस्थिरतामा नै आफ्नो उपस्थिति खोज्न सकिन्छ भन्ने एउटा प्रमुख मुद्दा देखिएको छ।
जब कुनै ठूलो समाचार सार्वजनिक हुन्छ तब देश तीन समूहमा विभाजित हुन्छ।
एउटा समूह जो मानिसहरू यसको पक्षमा हुन्छन्, अर्को समूह जो यो कुराको विपक्षमा हुन्छन् र अर्को तेस्रो समूह जो यो कुरामा खासै चासो त राख्दैनन् तर यस कुराबाट भने अछुत रहन सक्दैनन्। झट्ट हेर्दाखेरि यी समाचारहरू ठिकै त छन् नि भने जस्तो देखिए पनि यसको खतरनाक पक्ष चाहिँ के हो भने यसले मानिसहरूलाई एउटै कुरामा घुमाइरहन्छ र सानो संसारभित्र सीमित बनाइदिन्छ र अन्ततः राष्ट्रिय एकतामा नै खलल पुर्याइदिन्छ र दलित, जनजाति, मधेसी, पहाडी, हिन्दू, मुसलमान अनेक स्वरूपमा देखिएका हिंसा र आन्दोलनहरू यसका उदाहरणहरू हुन्। ठुला र विकसित राष्ट्रहरूमा यस्ता नकारात्मक र असफलताका कुराहरूलाई बिस्तारै लुकाइन्छ र मानिसहरू बिस्तारै अरू पोजिटिभ कुराहरूमा ध्यान दिन थाल्छन्। तर हामी कहाँ भने ठ्याक्कै अपोजिट वातावरण छ। भ्रामक र नकारात्मक समाचारहरू प्रकाशित गरिन्छ र जनताहरूलाई जबरजस्ती त्यस कुराहरूमा संलग्न गराइन्छ।
एट the and परिणाम जे आए पनि, कसैले जिते पनि अथवा कसैले हारे पनि त्यो परिणामलाई अत्यधिक प्रशंसा गरिन्छ अथवा अत्यधिक क्रिटिसाइज गरिन्छ।
फलस्वरूप हामी नेपालीहरू पूर्ण रूपमा त्यसमा डुब्छौँ र एन्जाइटी, डिप्रेसन, निराशा, उन्माद, हिस्टेरिया लगायतका रोगहरूको शिकार पनि बन्छौँ। तपाईँहरूलाई के लाग्छ, नेपालमा स्मल कन्ट्री सिन्ड्रोम यति भयानक हुनुमा के यति मात्रै कारणहरू होलान्? पक्कै पनि छैन। नेपालमा आन्तरिक थुप्रै समस्याहरू पनि छन् जसले गर्दाखेरि मानिसहरूमा स्मल कन्ट्री सिन्ड्रोम देखिएको छ र मानिसहरू देश छोड्नलाई बाध्य भइरहेका छन्। ती कारणहरू अरू के के होलान्, कृपया कमेन्ट गर्नुहोस् र हामी पक्कै पनि यसका बारेमा फेरि पनि चर्चा गर्ने नै छौँ।